भदौ 24 गते राति देश जलिरहेको थियो। संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलिरहेको थियो। सम्पूर्ण सुरक्षा निकाय लाचार थियो। कसको घर कति बेला जल्ने हो थाहा थिएन। पूर्व मन्त्री कमल थापाको फोनको घन्टी बज्यो। थापाका अनुसार फोन गर्ने व्यक्ति प्रमुख दलकै नेता रहेछन्। फोन गर्ने नेताले भने, कमलजी, देश त सकिन लाग्यो, जसरी भए पनि जोगाउनु पर्यो। तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने गर्नुहोस्। राजालाई त ल्याउनै पर्यो, देश जोगाउनै पर्यो। राजनीतिक वातावरण हामी तयार गर्छौँ, तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ, यो भूमिका तपाईँ खेल्नुहोस्।
राजनीतिक दलहरूमध्येको प्रमुख दलहरूमध्येको दुईजना नेताले फोन गर्नुभयो। अहिले म नाउँ भन्दिनँ, कुनै बेला आवश्यक पर्यो भने भनौँला। र उहाँले भन्नुभयो 24 गते 11 बजीतिर कुरा हो, जब देश जलिराखेको थियो, संसद, सिंहदरबार, सर्वोच्च अदालत, शीतल निवास, नेताहरूको घर जलिरहेको थियो र कसको कहाँ कति बेला जल्ने हो ठेगान थिएन। सम्पूर्ण सुरक्षा निकायहरू लाचार थिए। उहाँले भन्नुभयो, दुवैको करिब करिब एउटै कुरा थियो, कमलजी देश त सकिन लाग्यो, जसरी भए पनि जोगाउनु पर्यो, तपाईँले केही प्रयास गर्न सक्नुहुन्छ भने गर्नुहोस्, राजालाई त ल्याउनै पर्यो, देश जोगाउनै पर्यो।
राप्रपा र राप्रपा नेपालको एकता घोषणा सभामा पूर्व मन्त्री थापाले सुनाए अनुसार त्यसबेला उनलाई आफ्नो प्रयासले केही हुन सक्छ भन्ने लागेन, त्यसैले खासै प्रयास गरेनन्। थापाले यसरी फोन गर्ने दुई प्रमुख नेता भएको बताए पनि नाम लिएनन्। आवश्यक परे भोलिका दिनमा नाम खुलाउने उनले बताएका छन्। तर उनको यो अभिव्यक्तिले राजा फर्काउनु पर्यो भनेर फोन गर्ने नेता को थिए भन्ने प्रश्न जन्मिएको छ। भदौ 24मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली राजीनामा दिएर सेनाको सुरक्षामा थिए। ओलीले सार्वजनिक रूपमा बताए अनुसार 27 गतेसम्म उनलाई मोबाइल फोन चलाउन दिएको थिएन। काङ्ग्रेस सभापति शेरबहादुर देउवा त जेनजी विद्रोहका क्रममा भदौ 24 गते साङ्घातिक आक्रमणमा परेका थिए। राति नेपाली सेनाले उद्धार गरेर अस्पताल पुर्याएको थियो। त्यो बेला उनले कमल थापासँग फोनमा के वार्ता गरे होलान् र? तत्कालीन माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बाहिर थिए। दुवै नेता अहिले नेपाली कम्युनिस्ट पार्टीको संयोजक र सहसंयोजक छन्। प्रचण्डले सार्वजनिक रूपमै बताए अनुसार 24 गते उनी सिंहदरबार स्थित नेपाली सेनाको ब्यारेकमा थिए। वर्षमान पुन लगायतका नेताहरू पनि उनीसँगै थिए। दुवै नेताले के दाबी गरेका छन् भने राजनीतिक निकासका लागि उनीहरूले भूमिका खेल्ने अवसर पाए। कमल थापाको दाबीले प्रश्न उठाएको छ, कतै फोन गर्ने व्यक्ति प्रचण्ड, माधव नेपालहरू नै त थिएनन्? लुकेको कुरा होइन। कमल थापाहरू राजतन्त्र पुनः फर्काउन चाहन्छन् र अहिलेको व्यवस्था र नेता ठिक छैनन् भन्ने पुष्टि गर्न चाहन्छन्। त्यसैले उनले नाम नलिई दलका नेतालाई आरोपित गरे। यदि उनले भनेको सत्य हो भने नाम लिन पनि सक्नुपर्छ। अनि कमल थापाले सार्वजनिक रूपमा आरोप लगाइसकेपछि प्रचण्ड, माधवहरूतिर शङ्काको सुई तेर्सिएको छ। अब उनीहरूले यसबारेमा जवाफ दिनुपर्छ।